यो सरकार वैधानिक सरकार हो? त्यसकारण यो वैधानिक सरकार होइन। नेकपा एमालेको प्रष्ट दृष्टिकोण छ।
अन्ततः तपाईँहरू लुरु लुरु जाने भनेको निर्वाचनमा हो। अहिले तपाईँहरू राजनीतिक खपतका निम्ति जे चिज गरिलिनु भएको छ, सरकारलाई गाली गलोच यताउता गरिलिनु भएको छ, अन्ततः यसै सरकारले गराउने निर्वाचनमा एमाले सहभागी हुन्छ। यही सरकारले जसलाई असंवैधानिक भन्दै हुनुहुन्छ, जो गलत मनसायले बन्यो भन्ने हुन्छ, जो विध्वंसको जगमा आएर यो सरकार बन्यो भन्दै हुनुहुन्छ नि, त्यही सरकारले गराउने निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ।
जान सक्छौँ। तपाईँलाई म बताउँ, एउटा गाली होइन, तपाईँलाई म एउटा राम्रोसँग तपाईँले एकछिन मलाई बोल्न दिनुहोस्।
अनि किन गाली गर्ने, किन गाली गर्ने?
तपाईँलाई म बताउन चाहन्छु, पञ्चायतको चुनाव पनि तत्कालीन नेकपा एमाले उपयोग गरेको थियो। पञ्चायतसँग हाम्रो कुनै सहमति थियो? पञ्चायतका विरुद्ध हामी लडिरहेको थियौँ। गाउँ पञ्चायतका प्रधान पञ्च, म अन्त जान्दिनँ, खोटाङ जिल्लामा 6वटा प्रधान पञ्च हामीले जितायौँ जनपक्षीय उम्मेदवार बनाएर। देशभरि पद्मरत्न तुलाधर, जागृत प्रसाद जेटवाल, धोडप्रसाद आचार्य जस्ता मान्छे हामी पञ्चायतभित्र छिराएर पञ्चायतको विरोध गरेको पार्टी हो यो। अनि हामी संसद पुनर्स्थापना हुन भन्दैछौँ, यो गलत असंवैधानिक कदम हो भनेर सङ्घर्ष गर्दा गर्दै चुनाव हो भने पञ्चायतको त चुनाव उपयोग गर्ने पार्टी यो चुनाव लड्दैन, चुनाव लड्छ, धाँधलीका विरुद्ध लड्छ र जनमत ल्याएर बहुमतको सरकार बनाउँछ। एमालेसँग त्यो ल्याउँछ।